भने धेरै एक्टर एक्ट्रेसहरू बाहिर जाने, विदेश पलायन हुने गरिराख्नु भएको छ, देखिरहनु भएको छ सबैले। र कला क्षेत्रलाई
सबै हजुरहरूले बुझ्नुभएकै छ होइन। सिनेमा विगत 30 वर्षदेखि सिनेमा बनाइरहेको छु, सिनेमा आइरहेको छ। यो 23औं चलचित्र हो मेरो होइन। अब सिनेमा हामीले राम्रो बनाउने कोसिस गरेको छौँ। सिनेमा यो मानेमा भन्ने अब फिल्म भनेको त सबै निर्माता निर्देशकले राम्रै भन्छन्, तर पनि हाम्रो चाहिँ अब नवलजी र मेरो भनौँ, नवलजी र मेरो फिल्म इन्डस्ट्रीमा लगभग म 30 वर्ष भयो भने उहाँ 20 वर्ष हुनुभयो होला या 22 वर्ष हुनुभयो होइन। भनेपछि एउटा सिनेमाको खेती गर्ने मान्छे हामी सिनेमाको खेती गरिरहेछौँ होइन। जस्तो सुकै प्रब्लम आए पनि हामीले सिनेमा इन्डस्ट्री छोडेका छैनौँ। प्रब्लम धेरै छन् होइन। अब भूकम्प आए पनि, जे आए पनि, माओवादी द्वन्द्वयुग आए पनि, तर सिनेमा बनाउन कहिले पनि छोडेनौँ। सिनेमा हाम्रो मेन पेसा नै हो होइन। भनेपछि एउटा पेसाकर्मी मान्छेहरूले सिनेमा बनाएको छ। अब यो फागुन 25 गते लाग्दैछ। अब यसलाई तपाईँहरू मार्फत दर्शकहरूमा चाहिँ हाम्रा कुराहरू लगिदिनुहोस्, हाम्रा सिनेमाको। अब किनभने सिनेमा धेरै बनिरहेछ, धेरै सिनेमामा कुन सिनेमा आयो कुन सिनेमा गयो दर्शकलाई थाहा पनि हुँदैन। त्यो जानकारी चाहिँ तपाईँहरूले फलाना मान्छेले बनाएको है, यो चाहिँ सिनेमाकर्मी जसले चाहिँ 30औं वर्षदेखि यसको खेती गरिरहेछ भन्ने त थाहा पाउनु पऱ्यो नि।
सिनेमामा जम्मा 9वटा रस हुन्छन्। त्यो 9वटा रसमा सिनेमालाई कुन चाहिँ रसमा हाबी बनाउने, हास्य रसमा बनाउने कि दीपक राज गिरीजीहरूले जस्तो, करुणा रस र शृङ्गारिक रसमा बनाउने कि शिव रेग्मी दाईले जस्तो, अथवा वीर रसमा बनाउने कि एक्सन फिल्म बनाए जस्तो, कुन चाहिँ रसमा बनाउने। तर यसमा हाम्रो तिनवटा रस छ। एउटा शृङ्गारिक रस छ जसलाई हामी रोमान्टिक भन्छौँ, एउटा तपाईँको करुणा रस छ जसलाई भावनात्मक चलचित्र भन्छौँ, र अर्को चाहिँ तपाईँको शृङ्गार, करुणा र हास्य रस छ। यी तिनवटा रसहरूको सम्मिश्रण चलचित्र मंगलम् हो। मङ्गलमको थिम कहिलेकाहीँ के भइदिन्छ भने मैले अलिकति आँखा चिम्लिदिँदा अथवा मैले अलिकति मनलाई गाँठो बनाइदिँदा कोही अर्को मान्छेको भलो हुन्छ अथवा कोही अर्को मान्छेको जीवन सरल बन्छ भने त्यतिखेर एकजनाले थोरै आँखा चिम्लिदिँदा बिग्रिने केही पनि होइन। त्यो थिमलाई चलचित्र मंगलम् राखेका छौँ। भनेको आफूभन्दा विपरीत मान्छेलाई दुःख पर्यो र त्यो दुःखमा साथ दिनको लागि आफ्नो पनि सुखलाई बिर्स्यो भने चाहिँ त्यो मंगलम् हो। मङ्गल
सोचमा छु यसबाट।
तपाईँको पनि कुरा राखिदिनु न।
हजुर,
थोरै फिल्मको विषयमा तपाईँले केही भन्नु पर्दाखेरि चाहिँ।
फिल्मको विषयमा त दाइले एकदमै भनिसक्नु भएको छ होइन। मेरो हिसाबमा चाहिँ काल्पनिक दृश्यहरू धेरै एड गरेको छैनौँ, जे देखिरहेछौँ त्यसैलाई मुभीमा उतार्ने कोसिस गरेका छौँ। आशा छ अरू फिल्महरूभन्दा पनि अझै बढी माया गरिदिनुहुन्छ। एक्टरको रूपमा त सशक्त बनाइ नै हाल्छ, किनभने दाइले साथ दिनुभएको छ मलाई होइन। अनि अब निर्माणकोमा अलि एक पाइला अगाडि चाल्ने कोसिस गरेको छु मैले, किनभने धेरै एक्टर एक्ट्रेसहरू बाहिर जाने, विदेश पलायन हुने गरिराख्नु भएको छ, देखिरहनु भएको छ सबैले। र कला क्षेत्रलाई साइडमा राखेर अर्को साइड बिजनेस पनि गरिराख्नु भएको छ। त्यो विश्वास नगरेर हो त, मलाई चाहिँ आफ्नै फिल्डमा विश्वास लागेर मैले केही लगानी गर्न खोजेँ।
लगानी भन्न मिल्छ टोटल?
कति लगानी भएको छ यो?
अब सरी शिल्पा, मैले भन्नु म छवि दाईलाई बाटो कुरिरहेको थिएँ अनि मैले बिर्सेछु शिल्पा पनि निर्माता हो भन्ने मैले बिर्सेछु, शिल्पाजीले नि भन्दा हुन्छ।
भन्नु भन्नु भन्नु। सुटिङको अवधिभरि 80 क्रस भयो। अहिले अब प्रमोसन पब्लिसिटी यताउता गर्दाखेरि करोड क्रस हुन लाग्यो।
यसको प्रविधि चाहिँ अलिकति निर्माण पक्षको प्राविधिक कुराहरू चाहिँ कस्तो के छ यो विषय?
यस्तो छ, हामीले अब 4K रेजुलेसनको ड्र्यागन क्यामेराले खिचेको हो होइन। यसमा हामीले त्यो एनालग प्रविधि जुन पुरानो हुन्छ त्यसलाई चटक्कै बिर्सेर अहिलेको डिजिटल प्रविधि, चाहे लाइटहरू अब लाइटहरू पनि त्यही प्रकारका फ्लेक्सिबल लाइटहरू छन्। यो हाम्रो काठमाडौँको नेपाल मोसन पिक्चर भन्ने एउटा ल्याब छ, त्यहाँ अहिलेको नयाँ टेक्नोलोजीको भर्जनमा हामीले एडिट गरेका हौँ।